नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल पुष 14 गते सोमबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरुको माझ सदा जस्तै आज पनि म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, देशना गर्ने क्रममा हिजो मात्रै हामीले कर्म जीवनको श्रेष्ठ भाव विषयमा केही चर्चाहरू गरे र आज तपाईहरूको लागि यस्तै ज्ञानवर्धक र सन्देशमूलक उपदेशहरू मध्येमा एउटा उपदेश तपाईहरूको लागि आज प्रस्तुत गर्न चाहे कि हामी मनुष्य भएर जन्म लिइसकेपछि हामीले यो जीवन र जगतका केही नियमहरूलाई जानेर बुझेर जीवनयापन गर्दाखेरि चाहिँ जीवन सहज हुन्छ, सरल हुन्छ। यी नियमहरूलाई हामीले बुझ्न सकिएन भने जीवन जटिल बन्छ। त्यसैले जीवन सहज सरल बनाउनको निमित्त हामीले केही त्यस्ता महत्त्वपूर्ण नियमहरू छन् संसारमा, त्यस्ता नियमहरूलाई जान्न सकियो, बुझ्न सकियो भने जीवन सार्थक बन्छ, जीवन सार बन्छ। ती नियमहरू के के हुन् भन्ने कुरा तपाईहरू सामुन्ने प्रस्तुत गर्न चाहे है, ध्यान दिएर सुन्नुहोला। त यो संसार छ, जुन चाहिँ यो संसार हामी जन्मिएको यो संसार जो छ, यो संसारमा आइसकेपछि विभिन्न परिस्थितिमा विभिन्न नियमहरूलाई हामीले पालन गर्नुपर्ने हुन्छ, नियमहरूलाई जान्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। त्यसरी नियमलाई जानेर बुझेर पालन गर्दै धारणा गर्दै अगाडि बढेको खण्डमा तपाईले आफ्नो जीवनलाई गन्तव्यसम्म पुर्याउन सक्नुहुन्छ। यदि नियम नीतिलाई तपाईले उल्लङ्घन गर्दै जानुभयो भने तपाईको जुन लक्ष्य छ, गन्तव्य छ, नपुग्दै बीच बाटोमै तपाईको लक्ष्य र गन्तव्य तुइन्छ। त्यसैले यो जीवनलाई लक्ष्यसम्म पुर्याउनको लागि, जीवनलाई गन्तव्यसम्म पुर्याउनको लागि, यो जीवनलाई सार र सार्थक बनाउनको निमित्त यो जीवनमा केही त्यस्ता नियम नीतिहरू छन् जसलाई हामीले पालना गर्नै पर्छ, गर्नै पर्छ। पहिलो नम्बरको नियम छ कर्मको नियम है। हामीले मनुष्य जीवन जन्म लिइसकेपछि यो संसारमा एउटा कर्मको नियम भन्ने हुन्छ कि तपाईको कर्मको विधान भन्ने हुन्छ यो संसारमा।
अब कस्तो हुन्छ त भन्दाखेरि कर्मको विधान, यसलाई हामीले जानेर बुझेर जीवनयापन गर्नुपर्छ। कर्मको नियमलाई तपाईले जान्नु भएन, बुझ्नु भएन भने तपाईले जीवनलाई बुझ्दै बुझ्दैन। तपाईँको चाहिँ जीवनलाई सार्थक बनाउन पनि सकिँदैन, तपाईँको जीवनलाई लक्ष्य र गन्तव्यमा पुर्याउन पनि सक्दैन। अब कर्मको नियम भनेको के हो त? त भगवान बुद्धको शिक्षाले पनि के भन्छ भन्दाखेरि यादिसङ उपते विजङ तादिसङ हरते फलं। तपाईँ जस्तो बिउ रोप्नुहुन्छ त्यस्तै फल फल्छ, जस्तो बिउ रोप्नुहुन्छ त्यस्तै फल फल्छ। आफूलाई जस्तो बिउ फल चाहिन्छ त्यस्तै बिउ रोप्नुपर्छ, हैन? एउटा बिउ रोपेर अर्को फल फलाउन सकिँदैन र अर्को बिउ रोपेर एउटा फल फलाउन सकिँदैन। यो कर्मको नियम हो तपाईँको। त्यसैले तपाईँले राम्रो काम गर्यो भने राम्रै फल पाउँछ, नराम्रो काम गर्यो भने नराम्रै फल पाउँछ। राम्रो फलको आशा गर्ने मान्छेले नराम्रो काम गरेर त कहाँ पाइन्छ र, हैन? राम्रो कर्म गरियो भने तपाईँले त्यसबाट डर मान्नु पर्दैन कि मलाई नराम्रो प्रतिफल आउँछ भनेर डर पनि मान्नु पर्दैन। किन भन्दाखेरि यहाँ जस्तो कर्म उस्तै मर्म, हैन र? तपाईँ जस्तो कर्म रोप्नुहुन्छ त्यस्तै फल फल्छ, यसमा दुई मतै छैन नि तपाईँको चाहिँ। तपाईँले कुशल कर्म गर्नुभयो तपाईँले सुगति प्राप्त गर्नुहुन्छ, तपाईँले अकुशल कर्म गर्नुहुन्छ तपाईँले दुर्गति प्राप्त गर्नुहुन्छ, हैन? यो स्वर्ग यो नर्क भनेको पनि हाम्रै कर्मले प्राप्त गर्ने हो। तपाईँको यो गतिमा जन्म भयो, त्यो गतिमा जन्म भयो, त्यो यहाँ जन्मियो, त्यहाँ जन्मियो, यो सबै हाम्रो कर्मको उपज हो। यो सबै कर्मले हामीलाई जन्म दिन्छ। कर्मले हामीलाई माथि लान्छ, तल पनि गिराउँछ। कर्मले नै हामीलाई श्रेष्ठ बनाउँछ, कर्मले नै हामीलाई हीन बनाउँछ। कर्मले नै तपाईँको मूल्य बढाउँछ, कर्मले नै तपाईँको मूल्य घटाउँछ, हैन? जस्तो कर्म उस्तै फल, जस्तो बिउ उस्तै फल बनाए जस्तो। यो के हो त भन्दाखेरि कर्मको नियम हो के, कर्मको नियम हो। त्यसैले सुख चाहने मान्छेहरूले अरूलाई पनि सुखै दिनुपर्छ। अरूलाई दुःख दिएर तपाईँ सुखी हुन चाहनुहुन्छ भने त्यो भ्रम मात्रै हुन्छ। तपाईँले जे चाहनुहुन्छ त्यो चिज तपाईँले अरूलाई दिनुपर्छ। जसरी फल, जुन फल तपाईँले चाहनुहुन्छ त्यस्तै बिउ तपाईँले पहिला यो चाहिँ माटोमा रोप्नुपर्छ, त्याग्नु पर्यो नि त, पहिला अलिकति त त्याग्नुपर्छ नि तपाईँले। प्राप्तिको लागि त्याग चाहिन्छ। अब हामी त्याग्न चाहँदैनौँ भने प्राप्ति पनि हुँदैन। यो कर्मको नियम हो क्या यो। यसलाई तपाईँले जीवनमा बुझ्नुपर्छ, जान्नुपर्छ, यसलाई जीवनमा धारण गर्नुपर्छ, पालन गर्नुपर्छ, तपाईँको जीवन सार्थक बन्छ। यसैलाई कर्मको नियम भनेर भनिन्छ। आजकल मान्छेहरूलाई त्यो कर्मको नियमबारे केही थाहै छैन। है, जे गरे पनि हुन्छ, हैन? दुई दिनको जिन्दगीमा मोज मस्ती, या रमझम, खायो पियो मोज गर्यो, ए पहिलाको पूर्वजन्म कसलाई के मतलब, पुनर्जन्म कसलाई के मतलब। अब यही जन्म हो हाम्रो, एउटै हो जन्म, यसैमा चाहिँ मनले जे चाहे त्यो गर्ने। मानव कहिले जिन्दगीमा मर्नै पर्दैन जस्तो, हैन? मानव जिन्दगीमा कहिले ऊ जीर्नै हुँदैन जस्तो, वृद्धै हुँदैन जस्तो, रोगै लाग्दैन जस्तो, मानव जहिले पनि फलाम जस्तै बलियो हुन्छ भने जस्तो गरेर जीवन यापन गर्ने मान्छेहरू थुप्रै छन् नै त। तर कर्मको नियम के हो त भन्दाखेरि तपाईँ जन्म लिइसकेपछि वृद्ध हुन्छ, रोगी हुन्छ, मर्नुपर्छ। कर्मको नियमहरू तिनीहरू चाहिँ। राम्रो कर्म गर्यो राम्रै फल पाउँछ, नराम्रो कर्म गर्यो नराम्रै फल पाउँछ, हैन? तपाईको जन्म, तपाईको कर्म, तपाईको गति, तपाईको हैन परिणाम सबै कर्ममा निहित हुन्छ, कर्ममा निहित हुन्छ। हिजोको देशनामा पनि अलिकति अलिकति यो कर्मको नियम बारेमा अलिकति जान्न बुझ्न पाउने देशना हो त्यो पनि। तर आज चाहिँ हाम्रो चाहिँ नियम विधान सम्बन्धी देशना हैन। र जीवनमा हामीले यो कर्मको नियमलाई पनि जानेर बुझेर जीवनयापन गर्नुपर्छ। यदि तपाईको परिवारजनहरू, इष्टमित्रहरू, ज्ञाति बन्धुहरूलाई पनि तपाईले सुख शान्ति दिन चाहनुहुन्छ भने यो कर्मको नियमलाई उहाँहरूलाई सम्झाइदिनुहोस्, बुझाइदिनुहोस्। यो कर्मको नियमलाई सबैले चाहिँ पालना गर्नुपर्छ, धारणा गर्नुपर्छ। यो कर्मको नियम विपरीत गएर तपाईले सुख शान्ति पाउँदै पाउँदैन तपाईँको त, यो त ग्यारेन्टी छ, लेखेर राख्नुहोस् तपाईँ। त्यसैले भगवान बुद्धको शिक्षाले पनि हामीलाई के सिकाउँछ त भन्दाखेरि कर्मको नियमलाई जान्नुहोस्, कर्मको नियमलाई बुझ्नुहोस्। सुख र शान्ति चाहने हो भने हैन, सुगति निर्वाण प्राप्त गर्ने हो भने हैन, सांसारिक दुःखबाट मुक्त भएर जाने हो भने, बन्धनबाट छुटकारा पाउने हो भने, भवचक्रबाट मुक्त भएर जाने हो भने यो कर्मको नियमलाई जान्नुहोस्, कर्मको नियमलाई जान्नुहोस्। यो पहिलो नियम बुझ्नुपर्ने, जान्नुपर्ने पहिलो नियम, विधान, यो कर्मको विधान। र अर्को छ यो प्रकृतिको नियम, त्यसपछि आउँछ प्रकृतिको नियम आउँछ कि तपाईँको चाहिँ। जुन संसारमा हामी जन्मिएका छौँ नि हैन, जुन धरतीमा हामी जन्मिएका छौँ नि, यो धरतीको पनि नियम छ क्या तपाईँको। यो प्रकृति विरोध गएर तपाईँले के पाउँदै पाउँदैन तपाईँको चाहिँ। यो प्रकृतिमा जन्मिएका छौँ भने यो प्रकृतिको नियमलाई पनि हामीले स्वीकार्नुपर्छ, स्वीकार्नुपर्छ तपाईँको चाहिँ। जस्तै अब प्रकृतिको नियमहरू छ, हेर्नुहोस् न तपाईँको चाहिँ, तपाईँको सूर्य उडाउँछ बिहान, साँझतिर अस्ताउँछ, यो त निरन्तर चलिरहन्छ, यो त नियम हो उसको। घाम लाग्छ, पानी पर्छ, हावा चल्छ, आँधीबेरी आउँछ, कहिलेकाहीँ चाहिँ बाढी पहिरो पनि आउला, कहिलेकाहीँ भूकम्प पनि आउला हैन, कहिलेकाहीँ तपाईँको वर्षा होला। अनि संसारमा तपाईँको चाहिँ यो वसन्त ऋतु आउला, ग्रीष्म ऋतु आउला, विभिन्न ऋतुहरू त्यो समयसँगै यो प्रकृतिको नियममा तपाईँको जीवन चलिरहन्छ, गइरहन्छ। प्रकृतिमा चाहिँ तपाईँको आगो होला, पानी होला, हावा होला, ढुङ्गा होला, माटो होला, जाडो होला, गर्मी होला, यो त यहाँको चाहिँ एउटा नियममा यो प्रकृति अडिएको छ नि त। त्यो प्रकृतिको नियमलाई हामीले जान्नुपर्छ, बुझ्नुपर्छ। कुन बेला कस्तो प्रकृतिसँग मेल खाने कामकाज गर्नुपर्छ हैन र? प्रकृतिसँग हामीले आफ्नो जीवनलाई पनि कसरी अगाडि बढाउनु पर्छ हैन? यो प्रकृतिको नियमलाई पालना गर्दै हामीले आफ्नो जीवनलाई कसरी सहज बनाउन सकिन्छ? आजकल मान्छेहरूलाई यो प्रकृतिको नियमबारे वास्तै छैन हैन। घाम लागोस् कि पानी परोस् कि धुलो उडोस् कि धुवाँ उडोस् कि यो प्रकृतिलाई चाहिँ हैन तहस नहस बनाउने, प्रकृतिको नियमलाई बुझ्दै नबुझ्ने, अनि त हो नि त प्रकृतिले विध्वंस ल्याइदिने तपाईँको। त्यसैले हामीले चाहिँ प्रकृतिको नियमलाई पनि बुझ्नुपर्छ। प्रकृतिलाई पनि हामीले बुझ्यो भने, प्रकृतिलाई पनि हामीले जान्यो भने चाहिँ हाम्रो जीवन सहज बन्छ, सुखमय हुन्छ, शान्तिमय हुन्छ। प्रकृतिलाई बुझिएन भने, प्रकृतिको बारेमा जानिएन भने तपाईँले ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ कि यो प्रकृति भने त्यस्तो हुन्छ तपाईँको चाहिँ हैन। हामी प्रकृति विरोध गरेर, प्रकृतिको विरोध गएर तपाईँको जीवन तपाईँले चाहिँ सहज रूपमा यापन गर्न पाउँदै पाउँदैन, सक्दै सक्दैन। बिहान घाम लाग्यो भने त्यो घामको उपयोग कसरी गर्ने? साँझ पर्ख सूर्य उडाउँछ, अब अँध्यारो सुरु हुन्छ भने त्यो अँध्यारोलाई कसरी हामीले सदुपयोग गर्ने? सूर्यसँगै उठ्ने हैन, सूर्यसँगै सूर्य अस्ताउने बित्तिकै हामी पनि अब बिस्तारै हामी तपाईँको चाहिँ त्यही नियममा बसेर हामीले कामकाजहरू गर्ने हैन। अब जाडो याम आउँछ, गर्मी याम आउँछ, त्यही नियममा बसेर प्रकृतिको जुन नियम छ चलिरहेको छ त्यही नियममा बसेर कामकाजहरू गर्ने। हावा चल्छ, हुरी चल्छ, बतास चल्छ, कहिलेकाहीँ त भूकम्पसम्म आउँछ। यो कहिलेकाहीँ यो प्रकृतिको नियम हो, यसलाई त स्वीकार्दै जानुपर्छ तपाईँ। कसले रोक्छ त, कसले छेक्छ त? प्रकृतिलाई नै रोक्ने, प्रकृतिलाई छेक्ने गर्यो भने त त्यो प्रकृतिले विध्वंस ल्याइदिन्छ नि तपाईँको चाहिँ। अब हाम्रो बागमती खोलालाई मात्र हेर्दा पनि पुग्छ नि तपाईँको। बागमती खोला पहिला कस्तो थियो, अहिले कस्तो छ, होइन र? अनि कहिलेकाहीँ बागमतीलाई कहिलेकाहीँ रिस उठ्छ होला, ए दायाँ बायाँका सब बगाइदिन्छ नि त्यसले, होइन? मान्छेहरूले तपाईँको चाहिँ प्रकृतिलाई चाहिँ चुनौती दिन्छ, वन जङ्गल फरानी सरानी गरेर दुनियाँ गर्छन् त। अनि त्यो प्रकृतिलाई पनि बडा रिस उठ्छ होला कहिलेकाहीँ, अनि बाढी प्रकोपहरू आएर विध्वंस बताइदिन्छ, होइन? प्रकृतिमा पनि तपाईँको धुलो धालो येन टेन नाना थरीका गरेर ए प्रकृतिलाई नै तपाईँको दूषित बनाइदिन्छन् मान्छेहरूलाई। अब त्यो दूषित बनाइसकेपछि न प्रकृतिले पनि एकचोटि त उसले त मूल्य चुकाउन लगाइहाल्छ तपाईँलाई चाहिँ। त्यसैले चाहिँ यो तपाईँले राम्रोसँग प्रकृतिलाई जान्नुभयो, बुझ्नुभयो भने तपाईँको जीवन सहज बन्छ, सरल बन्छ, तपाईँको चाहिँ सुख शान्ति प्राप्त गर्न सकिन्छ। त प्रकृतिको नियममा बसेर तपाईँले व्यक्ति, परिवार, समाज, राष्ट्र, संसार चलायो भने तपाईँको व्यक्ति, परिवार, समाज, राष्ट्र र संसार सुखमय हुन्छ। प्रकृतिको नियममा बसेर तपाईँले यो संसार चलाउनु भयो भने चाहिँ तपाईँको संसारै सुखमय शान्तिमय बन्छ। नत्र भने त आजकल विकासको नाममा तपाईँको प्रकृति विनाश गरेर विकासको नाम दिइरहेको छ भने एक दिन हेर्दै जानुहोस्, त्यो प्रकृतिले त्यो विकासलाई चाहिँ विनाश बनाइदिइहाल्छ, त्यसले चाहिँ त्यस्तो बनाइदिन्छ तपाईँको चाहिँ। अब नियमै त्यस्तो छ त अनि, हैन, नियमै छ। त्यसैले चाहिँ यो संसारको यो प्रकृतिको एउटा छुट्टै नियम छ, घाम, पानी, जाडो, गर्मी, हावा, पानी, हैन, तपाईँको विभिन्न नियम हो। त्यस्तै विषयलाई हामीले जानेर बुझेर त्यस्तैलाई स्वीकार्दै त्यसै नियममा बसेर हामीले जीवनयापन गर्न सकियो भने चाहिँ जीवन धन्य पनि बन्छ, जीवन सहज पनि हुन्छ, यो संसार तपाईँको सुखमय शान्तिमय हुन्छ। दोस्रो नियम प्रकृतिको नियम। अनि तेस्रो नियम छ खन्ध नियम। खन्ध नियम भन्ने छ तपाईँको। खन्ध भनेको यो पञ्चस्कन्ध भनेको होइन, यो पञ्चस्कन्ध भनेको यो देह, यो काय भनेको चाहिँ त्यसलाई खन्ध नियम भनेर भनिन्छ तपाईँको चाहिँ। अब तपाईँले यो संसारमा जन्म लिइसकेपछि तपाईँले पञ्चस्कन्ध धारण गर्नुभएको छ, होइन र? अब यो पञ्चस्कन्धको पनि नियम छ क्या तपाईँको चाहिँ। जसरी यो चाहिँ कर्मको नियम छ, प्रकृतिको नियम छ भने जस्तो यो पञ्चस्कन्धको पनि, यो खन्धको पनि नियम छ क्या। अब पञ्चस्कन्ध भनेको चाहिँ रूप, वेदना, संज्ञा, संस्कार र विज्ञान। यो पञ्चस्कन्धको यो शरीरको छुट्टै नियम छ क्या तपाईँको चाहिँ। तपाईँले त्यो पञ्चस्कन्धको नियमलाई तपाईँले जान्नुभयो, बुझ्नुभयो भने तपाईँको यो खण्डहरू चाहिँ निरोगी, स्वस्थ, हिष्टपुष्ट, होइन, बलियो। यो खण्डबाट तपाईँले प्राप्त गर्नुपर्ने सुख शान्ति तपाईँले प्राप्त गर्न सकिन्छ। यदि तपाईँले यो पञ्चस्कन्धलाई, पञ्चस्कन्धको नियमलाई तपाईँले पालना गर्नु भएन भने जुन यो पञ्चस्कन्धबाट प्राप्त गर्नुपर्ने सुख शान्ति होइन तपाईँले गुमाउनुहुन्छ, तपाईँको चाहिँ गुमाउनुहुन्छ तपाईँले। त्यसैले यो पञ्चस्कन्धलाई बुझ्नुपर्छ, जान्नुपर्छ। यो पञ्चस्कन्धको नियममा हामी बस्नुपर्छ। यो नियमलाई हामीले जति सक्छ स्वीकार्दै अगाडि बढ्नुपर्छ। यो पञ्चस्कन्धको नियम विपरीत गएर तपाईँले सुख शान्ति पाउन सक्दै सक्दैन। रूप, वेदना, संज्ञा, संस्कार र विज्ञान, यो पञ्चस्कन्धको नियमहरू कस्तो छ त भन्दाखेरि उत्पत्ति विनाश उदय व्यय भइरहेको हुन्छ नै। यो आफ्नै पाराले आफ्नै स्वभावले यो पञ्चस्कन्धको उत्पत्ति विनाश भइरहेको हुन्छ, उदय व्यय भइरहेको हुन्छ। अब त्यो उत्पत्ति विनाश उदय व्ययको कुराले एकछिनलाई छोडौँ। तपाईँको यो शरीर हामीले ग्रहण गरिसकेपछि यो शरीर भनेको चाहिँ तपाईँको चतुर्महाभूतले बनेको हुन्छ। पृथ्वी आपो तेजो वायो हैन, पृथ्वी आपो तेजो वायो धातुले बनेको हुन्छ। अब यसको छुट्टै नियम हुन्छ। तपाईँको चाहिँ पृथ्वी आपो तेजो वायुको सबै सन्तुलन भएर हाम्रो जीवन अगाडि बढिरहेको हुन्छ। कारण कार्य धर्मले हाम्रो जीवन अगाडि बढिरहेको हुन्छ। अनित्य दुःख अनात्मा स्वभावले यो पञ्चस्कन्ध अगाडि बढिरहेको हुन्छ हैन। अब तपाईँको जन्म लिन्छ, त्यसपछि तपाईँ बिस्तारै बढ्छ अनि जीर्ण हुँदै जान्छ, वृद्ध हुँदै जान्छ, अशक्त हुँदै जान्छ। कहिलेकाहीँ यो शरीरमा रोग पनि लाग्छ हैन। अब खानुपर्छ, पिउनुपर्छ, यो शरीरलाई चाहिँ अलिकति विभिन्न यो प्राकृतिक रूपले यो चाहिँ जुन चाहिँ यो खण्डको नियम नीतिको स्वभावले यसलाई चाहिँ खानु, पिउनु, लाउनु, बस्नु, उठ्नु हैन, सुत्नु हैन, आराम गर्नु, यो चाहिँ यो खण्डको लागि जुन चाहिँ नियममा जुन आवश्यकता पर्छ त्यो तपाईँ हामीले चाहिँ दिन सकिएन भने यो पञ्चस्कन्धले पनि हामीलाई धोका दिन्छ। किन भन्दाखेरि तपाईँले त्यसको नियम विपरीत जानुभयो भने तपाईँको यो खण्डले पनि तपाईँलाई अब बहिष्कृत गर्छ, तपाईँलाई चाहिँ धोका दिन्छ उसले चाहिँ। अब यसको नियमै छ, कस्तो छ त भन्दाखेरि अनित्य स्वभाव यसको छ, दुःख स्वभाव यसको छ, अनात्मा स्वभाव यसको छ। यो पञ्चस्कन्धको स्वभाव त्यस्तो छ नि त। अब जस्तै वृद्ध भएर आउँछ तपाईँ, बिस्तारै जीर्ण भएर आउँछ, कहिलेकाहीँ त रोग पनि लाग्छ होइन। यो पञ्चस्कन्धको यो नियमै त्यस्तो छ क्या तपाईँको चाहिँ। केही यताउता भयो भने यो हुने, यताउता भयो भने जस्तै चाहिँ आपो धातु, पृथ्वी धातु होइन, तेजो धातु, विभिन्न धातुहरू चाहिँ अलिकति यता उतार चढाव भयो भने यस्तो हुने भन्ने उसको नियम हुन्छ कि। तपाईँले त्यसैले यो चाहिँ चतुर्महाभूतलाई सन्तुलित बनाइराख्नुपर्छ होइन, अनि मात्रै उसले पनि जीवन, तपाईँको जीवनलाई सन्तुलित बनाउँछ। तपाईँले पृथ्वी आपो तेजो वायु धातुलाई सन्तुलन नबनाउने बित्तिकै यो खण्डले तपाईँलाई रोग ल्याउँछ, तपाईँले ज्वरो ल्याउँछ, तपाईँले शोक ल्याउँछ, भय ल्याउँछ, अन्तराय ल्याउँछ, तपाईँलाई कमजोर बनाउँछ होइन। असन्तुलन हुने बित्तिकै सन्तुलन हुनुपर्ने उसको नियम छ क्या तपाईँको चाहिँ। यो फन्डमा हरेक चिजको सन्तुलन हुनुपर्ने उसको नियम छ। त्यो नियममा तपाईँको चाहिँ बस्दै गर्दाखेरि पनि यो शरीर भनेको चाहिँ जीर्ण जीर्ण भएर जान्छ। तपाईँको अनित्य संसार हो नि त यो होइन, जीर्ण जीर्ण भएर जान्छ तपाईँको। त्यसलाई त्यो नियममा तपाईँ बस्नुपर्छ। त्यो नियम विपरीत गएर तपाईँले सुख शान्ति पाउँदैन। यो अनित्य संसारमा जन्म लिइसकेको यो पञ्चस्कन्धलाई तपाईँले अनित्य भनेर ग्रहण गर्न सकिएन भने, त्यसलाई नित्य ठान्नुभयो भने तपाईँलाई सुख हुँदै हुँदैन तपाईँको। अब धेरै पढ नजाउँ, तपाईँ बिस्तारै चाउरी पर्छ, वृद्ध हुँदै आउँछ, जीर्ण हुँदै आउँछ। अब 40 कटेपछि त यो यहाँ दुख्यो, त्यहाँ दुख्यो, यो टाउको दुख्यो, यो जिउ दुख्यो, ढाड दुख्यो, यस्तो रोग आयो, उस्तो रोग आयो, ए कति आउँछ आउँछ। अब कतिलाई त 40 कट्नु पर्दैन। समग्रमा भन्ने हो भने 40 कटेपछि अब तपाईँको शरीरमा अब जीर्णताले छोएर आइसकेपछि अब त यहाँ दुख्यो, त्यहाँ दुख्यो, यस्तो भयो, उस्तो भयो हुँदै आउँछ त्यो। यो त त्यसलाई त स्वीकार्नुपर्छ तपाईँको। कहाँ तपाईँको 16-17 वर्षको उमेरमा जस्तो जहिले पनि यो शरीर त्यस्तै भइरहन्छ त हुँदैन त। यो त अनित्य संसार हो नि त होइन। यो अनित्य संसारमा हामीले जुन पञ्चस्कन्ध धारण गरेका छौँ नि, त्यो अनुसार त यसको स्वभाव त उसले देखाइहाल्छ, उसको नियममा ऊ चलिहाल्छ। तपाईँले जस्तो सुकै जीर्ण गर्दिन, चाउरी पार्दिन, अशक्त बनाउँदैन, रोग लाग्न दिन्न भनेर जति सुकै भने पनि उसको नियममा तपाईँले गडबड गर्न सक्दैन। तपाईँको उसको नियमै त्यस्तो छ, उसको नियमअनुसार त चलिरहेकै हुन्छ, उसको स्वभाव अनुसार कसैले उसलाई कन्ट्रोल गर्न सक्दैन। तपाईँको उसको स्वभावै त्यस्तो छ, उसको आफ्नै नियम छ क्या, उसको नियम नीति छ, चलिरहन्छ। तपाईँ हर दिन हर क्षण यो त अनित्य भइरहेको हुन्छ, जीर्ण भइरहेको हुन्छ।
जबसम्म उसको नियम छ तपाईँको पञ्चस्कन्धको, जबसम्म तपाईँको उसको उत्पत्ति हुने स्वभाव छ त्यतिसम्म भइसकेपछि अब फेरि विनाश भएर जाने उसको स्वभाव हुन्छ। उत्पत्ति हुने अनि विनाश हुने, उदय हुने अनि व्यय हुने। त्यसैले पञ्चस्कन्ध जुन हामीले धारण गर्दाखेरि यसलाई चाहिने खान पान, लवाई खवाई, बसाई सुताई, उठाई हिँडाई, हैन, आराम विराम, हैन, जे जति दिनुपर्ने चिजहरू यसलाई त दिनुपर्छ तपाईँको, अनि मात्रै तपाईँले सुख शान्ति प्राप्त हुन्छ, नत्र भने त हुँदैन। यसको नियमलाई तपाईँले विपरीत जानुभयो भने पञ्चस्कन्धले पनि तपाईँलाई धोका दिइहाल्छ। अब खानु नहुने खाइदियो, पिउनु नहुने पिउदियो, हिँड्न नहुनेमा हिँडिदियो, बस्नु नहुने बस्दियो, हैन, लाउन नहुने लगाइदियो, लाउनु पर्ने लगाइदिएन, हैन, सोच गर्नुपर्ने सोचिदिएन, विचार गर्नुपर्ने विचार गरिदिएन, शारीरिक रूपमा जुन चाहिने आराम तपाईँले गर्नु भएन, मानसिक रूपमा जुन चाहिने आराम तपाईँले गर्नु भएन, आराम पनि छैन, विराम पनि छैन। यो नियम नीति अनुसार चाहिन्छ तपाईँको चाहिँ यो पञ्चस्कन्धको नियम नीति अनुसार तपाईँलाई आराम पनि चाहिन्छ, विराम पनि चाहिन्छ, हैन। त्यो दिन सकिएन भने यो पञ्चस्कन्धले पनि तपाईँलाई धोका दिन्छ। त्यो नियम नीतिमा बसिएन भने तपाईँले दुःख पाउने तपाईँले नै हो, हैन। यो शरीरको छुट्टै नियम हुन्छ, छुट्टै प्रावधान हुन्छ, विधान हुन्छ, कसरी चल्छ यो पञ्चस्कन्ध, आफ्नै स्वभावले ऊ आफ्नै गतिमा चलिरहेको हुन्छ। त्यो पञ्चस्कन्धलाई हामीले उसको नियमलाई, उसको नीतिलाई, उसको विधानलाई हामीले राम्रोसँग जानेर बुझेर हामीले चाहिँ जीवनयापन गर्न सकियो भने यो पञ्चस्कन्धबाट हामीले सुख शान्ति प्राप्त गर्न सकिन्छ। नत्र भने त यो पञ्चस्कन्धले हामीलाई त दुःखै दिन्छ। अलिकति खाएको नमिलाउनुहोस् त तपाईँ, अलिकति तपाईँको पिएको नमिलाउनुहोस् त, अलिकति लाएको मात्र नमिलाउनुहोस् त, अलिकति सोच विचार चिन्तन तपाईँले चाहिँ गलत सोच्नुहोस् त, तपाईँलाई के के हुन्छ, के के हुन्छ, तपाईँलाई कति दुःख हुन्छ, कति शोक हुन्छ। उसको नियम छ तपाईँको चाहिँ शारीरिक रूपमा तपाईँ सुख शान्तिपूर्वक जिउने हो भने खान पान, लवाई खवाई, हिँडाई बसाई सुताई, हैन, आराम विरामको तपाईँले चाहिँ यो उसको नियम अनुसार तपाईँले त्यो नियम तपाईँले पालन गरिदिनुपर्छ, हैन। मानसिक रूपमा तपाईँले सुख शान्ति प्राप्त गर्ने हो भने पनि मानसिक रूपमा शान्त हुनको लागि तपाईँले सोच विचार चिन्तन मनन कल्पना वितर्क विचारहरू सबैलाई सकारात्मक बनाउनु पर्छ। नकारात्मक हुने बित्तिकै उसको नियम के छ त? तपाईँको विचार सोच चिन्तन नकारात्मक हुने बित्तिकै तपाईँलाई तनाव बढ्छ, जसले राप र ताप तपाईँको जीवनमा त्यो उसले दिन्छ। तपाईँको उसको नियमै त्यस्तो हो कि तपाईँको चाहिँ। अब तपाईँको विचार सोच चिन्तन कल्पना आदि इत्यादि सकारात्मक भयो भने त्यसले तपाईँलाई शीतलता दिन्छ, शान्त दान्त भाव दिन्छ तपाईँको। त्यो नियमै हो क्या, त्यो हाम्रो खण्डको नियमै हो। अब खाने पिउने तपाईँ लाउनेहरू पनि तपाईँले त्यसलाई चाहिँ सन्तुलन हुने गरी तपाईँले व्यवस्था गर्नुपर्ने हुन्छ यो खण्डको नियम अनुसार। तर तपाईँले त्यसो गरिदिनु भएन भने तपाईँले सुख शान्ति प्राप्त गर्न सक्दैन। भोक लाग्यो भने खाइदिने, तिर्खा लाग्यो भने पिइदिने, थकाइ लाग्यो भने विश्राम लिइदिने, हैन, चिसो भयो भने अलिकति तातोमा बसिदिने, तातो गर्मी भयो भने अलिक शीतलमा बसिदिने, हैन र? अब छ तपाईँको चाहिँ यो पञ्चस्कन्धको शरीरलाई चाहिँ कसरी गर्ने। अब मनको पनि त्यस्तै हुन्छ, शरीरको पनि विभिन्न नियमहरू छ, त्यसलाई सन्तुलन बनाइराख्नुपर्ने उसको नियम छ। सन्तुलन नहुने बित्तिकै तपाईँ असन्तुलन हुने बित्तिकै यो शरीरमा पनि उतार चढावहरू आउँछ र मनमा पनि उतार चढावहरू आउँछ, हैन। त्यो उतार चढावले तपाईँलाई चाहिँ आकुल व्याकुल बनाउँछ नि त, हैन। तपाईँलाई चाहिँ विभिन्न परिस्थितिहरू सिर्जना गर्छ, त्यसले त तपाईँलाई सुख दिँदैन, शान्ति दिँदैन। त्यसैले मनुष्य भएर जन्म लिइसकेपछि यो पञ्चस्कन्धलाई पनि बुझ्नुपर्छ, जान्नुपर्छ। पञ्चस्कन्धको नियम नीतिलाई जानेर बुझेर तपाईँले जीवनयापन गर्न सकियो भने तपाईँलाई सुख हुन्छ, शान्ति हुन्छ। नत्र भने पञ्चस्कन्धको नियम नीतिले चाहिँ के भन्छ त भन्दाखेरि ऊ अनित्य संसार भएको कारणले ऊ जीर्ण हुँदाखेरि हैन। ऊ वृद्ध हुँदै गइसकेपछि उसले जे जति गर्नुपर्ने कामहरू पहिला जस्तो गर्न सक्दैन। उसको त्यो नियम हो, त्यो नीति हो। त्यो शरीरले विश्राम लिने समयमा तपाईँले त्यसलाई घोतिएर बस्यो भने त त्यो शरीरले तपाईँलाई थाम्दैन नि, तपाईँको चाहिँ, हैन। त्यसैले चाहिँ यो पञ्चस्कन्ध, रूप, वेदना, संज्ञा, संस्कार, विज्ञान, यो सबै चिजहरूको बारेमा अब हामीले जानेर बुझेर नीति, यसको खण्ड नियम नीतिलाई जानेर बुझेर जीवनयापन गर्न सकियो भने चाहिँ यो शरीर, यो पञ्चस्कन्धबाट तपाईँले मजाले सुखको अनुभव गरेर जीवनयापन गर्न सक्नुहुन्छ। नत्र भने यो खण्डको नियम नीतिलाई तपाईँले जान्नु भएन भने त यही खण्डबाट तपाईँलाई कति दुःख आउँछ, कति शोक आउँछ, कति पीडा आउँछ, कति छटपटी, कति आकुल व्याकुल, कति हानि, कति नोक्सान तपाईँले बेहोर्नु पर्ने हुन्छ। त्यसैले मनुष्य भएर जन्म लिइसकेपछि यो खण्ड नीति नियमलाई पनि जानेर बुझेर जीवनयापन गर्नुपर्छ। ल, यो भगवान बुद्धको शिक्षाले यो पनि हामीले सिकाएको छ, यो पनि सिकाएको छ। त्यसैले चाहिँ चाहिने मात्रामा यो शरीरको नियम नीति अनुसार खानु पनि पर्यो, पिउनु पनि पर्यो, लाउनु पनि पर्यो, आराम पनि गर्नु पर्यो, सुत्नु पनि पर्यो, हिँड्नु पनि पर्यो, बस्नु पनि पर्यो, चल्नु पनि पर्यो, आराम पनि लिनु पर्यो। सोच विचार चिन्तन मननलाई पनि हामीले चाहिँ विस्तार गर्नु पर्यो, हैन। त्यो आफ्नै तार हिसाबले चाहिँ जुन नियम छ, नीति छ, यसलाई त जान्नुपर्छ, यसलाई त बुझ्नुपर्छ, हैन। त्यसैले चाहिँ यो पञ्चस्कन्धलाई जान्नको निमित्त, बुझ्नको निमित्त त सबभन्दा श्रेष्ठ मार्ग भनेकै सतिपट्ठान विपश्यना भावना नै हो। तपाईँले यो सतिपट्ठान विपश्यना भावनालाई अभ्यास गर्नुभयो भने यो पञ्चस्कन्धलाई राम्रोसँग जानिन्छ कि राम्रोसँग बुझिन्छ। अनि बुझिसकेपछि तपाईँ बिस्तारै जीर्ण भएको, अशक्त भएको, बिरामी भएको, अब एक दिन त मृत्यु त हुन्छ, त्यस्ता यो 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 खण्ड नियमहरूलाई अनि तपाईँले स्वीकार्न सक्नुहुन्छ कि नत्र भने तपाईँ स्वीकार्दै स्वीकार्न सक्दैन भने त त्यो नियममा तपाईँले मान्नु भएन, चल्नु भएन भने त अलिकति वृद्ध भएर आयो कि तपाईँलाई दुःख भइहाल्छ, चाउरी पर्न थाल्यो कि दुःख भइहाल्छ, अब अलिकति रोग लाग्यो भने त त्यही तपाईँलाई शोक उत्पन्न भइहाल्छ, होइन र? अब यो खण्डको स्वभाव पनि कस्तो हुन्छ त भन्दाखेरि तपाईँ मानसिक रूपमा पनि छ, होइन? कहिलेकाहीँ कसैले चाहिँ निन्दा गर्छ, प्रशंसा गर्छ, तपाईँले चोट लाग्छ हृदयमा, होइन, तपाईँले खुसी हुन्छ। यस्ता यस्ता लोक धर्महरूबाट पनि हाम्रो यो मानसिक रूपमा प्रभाव पारिरहेको हुन्छ। अब यो खण्डको नियमलाई चाहिँ हामीले बुझ्दै जाने हो भने त यस्ता चिजहरूमा उपेक्षित भाव राखेर हामी अगाडि बढ्न सकिन्छ। है, यो मानस पतलमा त यस्ता चिजहरूले प्रभाव पार्ने त हो नि, यो प्रभाव हो, यो परिहाल्छ यो भनेर हामी अगाडि बढ्न सक्यो भने त छुनै सक्दैन तपाईँको। अनि कसैले तपाईँलाई दुःख दिनै सक्दैन, किन दुख्न सक्नुहुन्छ? उसले दिएको दुःख तपाईँले स्वीकार्दै स्वीकारेन भने जबसम्म होइन तपाईँले दुःखलाई स्वीकार्नुहुन्न नि तबसम्म दुःखले तपाईँलाई दुखित बनाउनै सक्दैन। त्यसरी अरूले तपाईँलाई दुःख दिनै सक्दैन। यदि तपाईँले दुःखलाई ग्रहण गर्नुभयो, उसले दिएको दुःख तपाईँले स्वीकार्नु भएन भने तपाईँ दुखित बन्नै पर्दैन, होइन। अब विभिन्न चिजहरू छ उपासक उपासिकाहरू, जे होस् यो चाहिँ हामीले पञ्चस्कन्ध धारण गरेका छौँ। जीवनयापन गरिसकेपछि, यो संसारमा जन्म लिइसकेपछि हामीले पञ्चस्कन्ध धारण गर्छौँ, होइन। आफूले धारण गरेको यो पञ्चस्कन्धलाई नै नजानिकन नबुझिकन तपाईँले जीवनयापन गरियो भने के हुन्छ? अब सुख हुन्छ कि शान्ति हुन्छ कि दुःख हुन्छ कि अशान्ति हुन्छ कि? तपाईँ आफै बुझ्नुहोस् त। आफूले ग्रहण गरेको, आफूले प्राप्त गरेको यो पञ्चस्कन्धलाई नै जानिएन भने, बुझिएन भने अब यो संसारको विषयमा के जानिन्छ होला त, के बुझिन्छ होला त? हरदम हर क्षण आफ्नो साथमा रहने यो पञ्चस्कन्धलाई त हामीले बुझ्न सकेन, जान्न सकेन भने यो संसारलाई जान्न सकिएला त? सकिँदै सक्दैन तपाईँ। त्यसैले भगवान बुद्धको शिक्षाले पनि के भन्छ? यो पञ्चस्कन्धको नियमलाई जानेर बुझेर जिउनुपर्छ है, अनि सुख हुन्छ अनि शान्ति हुन्छ भन्ने कुरा भगवान बुद्धले सिकाउनु भएको छ। ल है त, तपाईँहरू पनि पञ्चस्कन्धलाई जान्ने अभ्यास गर्नुहोस्। यो शरीरको छुट्टै नियमहरू छन्, नीतिहरू छन्, त्यो नियम नीतिमा बस्न सिक्नुपर्छ, सजिलो हुन्छ जिन्दगी।
नियम नीतिमा बसिएन भने गाह्रो हुने त हो नि, हैन। नियम नीतिको विपरीत गयो भने त दुःख हुने हो नि त। नियम नीति अनुसार चल्ने हो भने त के को गाह्रो, के को दुःख, हैन र? हुँदैन नि त। त अर्को नियम छ, के छ त भन्दाखेरि यो सामाजिक नियमहरू छन् क्या। यो समाजमा बसिसकेपछि हामी त सामाजिक प्राणीहरू होइन। अब एउटा पशुपन्छीहरूको पनि एउटा समाज हुन्छ, उनीहरूसम्म पनि तपाईँको पशुपन्छी भनेको त हामीभन्दा हीन जन्म भनेर हामी मान्छौँ होइन, तिर्यक्षान भनेर हामी चाहिँ पशुपन्छीको योनिलाई हामी चाहिँ दुर्गति नै मान्छौँ हामी, होइन। र भगवान बुद्धको शिक्षाले पनि त्यसलाई दुर्गति नै भनिएको हुन्छ। अब दुःख भोग गर्नुपर्ने, अब सुख भनेको के हो, धर्म भनेको के हो, कर्म भनेको के हो थाहा नहुने लोक त्यो चाहिँ, होइन। तिनीहरूको एउटा चाहिँ समाज हुन्छ, समाजमा उनीहरूको सम्म पनि एउटा नीति नियमहरू हुन्छन् क्या समाजमा बसिसकेपछि। अब बोधिसत्वका कुराहरूलाई तपाईँले सुन्ने हो भने बोधिसत्वहरू जहाँ पशु योनिमा जन्म लिए पनि उहाँ चाहिँ नाइके हुन्छ, होइन। अनि आफ्नो चाहिँ यो झुन्ड झुन्ड बनाएर तपाईँ हेर्दाखेरिको पनि उनीहरूको आफ्नै छुट्टै नियम नीतिहरू हुन्छन् क्या। जस्तै तपाईँको समाज छ, हाम्रो समाज छ, होइन। जस्तै अब तपाईँ गृहस्थहरूको एउटा छुट्टै समाज होला, हाम्रो पनि प्रव्रजितहरूको एउटा छुट्टै समाज छ, होइन। अब गृहस्थहरूको पनि कसैको कस्तो समाज छ, कसैको कतिको समाज छ। अब समाजमा चाहिँ विभिन्न चाहिँ अब हुन्छ, तपाईँको समाजमा पनि विभिन्न नीति नियम, होइन। अब कतिको त धर्म कर्म के संस्कृति परम्परा विधि विधानहरू हुन्छ नि त, समाजमा त थुप्रै नियमहरू नीतिहरू हुन्छ। अब समाजमा बसिसकेपछि हामीले सामाजिक नियम नीतिहरूलाई पनि हामीले पालना गर्दै जीवन अगाडि बढ्यो भने सहज हुन्छ समाजमा बसिसकेपछि। अब जस्तै समाजमा हुन्छ नि त, अब चाहिँ जस्तै राम्रो काम गर्ने मान्छेलाई प्रशंसा गर्छ, नराम्रो काम गर्ने मान्छेलाई अब घृणा गर्छ, होइन। मन पराउँछ राम्रो काम गर्ने, मन पराउँदैन। त्यो स्वाभाविक त यो समाजको यो त नियमै त्यस्तो हुन्छ कि जो मान्छेले अरूलाई मद्दत गर्छ, यो समाजमा तपाईँले चाहिँ अरूको हित उपकार गर्ने, मङ्गल गर्ने काम गर्ने मान्छेहरू सबैले रुचाउँछ, होइन। सबैले उसलाई मान सम्मान सत्कार गर्छ, होइन। अब समाजमा तपाईँले चाहिँ अब दुर्गन्ध फैलाउने, समाजमा विकृति विसङ्गतिहरू फैलाउने मान्छेहरू त कसलाई मनपर्छ र कसलाई मन पर्दैन, होइन। यो समाजमा बसिसकेपछि यो समाजको छुट्टै नियमहरू हुन्छन् तपाईँको चाहिँ। जस्तै ठुला बडाले सानाहरूलाई मैत्री करुणा राख्ने, होइन। अब सानाहरूले ठुला बडाहरूलाई चाहिँ आदर सत्कार सम्मान गर्ने, होइन। अब एक आपसमा समाजमा बसिसकेपछि एउटा भाइचाराको व्यवहार गर्ने, होइन। अब समाजमा बसेपछि एउटा सद्भावको भावना जगाउने, सहयोगको भावना बनाउने, समाजमा बसिसकेपछि एउटा छिमेकीहरू भइसकेपछि एउटा चाहिँ दुःख सुखमा साथ सहयोग गर्ने, होइन। यो समाजमा त्यस्तो एउटा छुट्टै नियमहरू भएको हुन्छ क्या, कति नियमहरू हुन्छन् क्या तपाईँको चाहिँ, तपाईँहरूले पनि भोग्नु भएको होला नि। अब चाहिँ तपाईँ परम्पराको नाममा, धर्मको नाममा, संस्कृतिको नाममा विभिन्न नियम नीतिहरू हुन्छन् कि समाजमा, होइन। अब विभिन्न तपाईँको चाहिँ विवाह बन्धनमा बाँडिने एउटा नियमहरू अलग्गै होला, रीतिरिवाज मान्ने नियमहरू अलग्गै होला, होइन। विभिन्न छ क्या तपाईँको चाहिँ। तर मान्छेहरूले विकृति विसङ्गति गराएर यो समाज सामाजिक नियम नीतिलाई पनि विकृति र विसङ्गति ल्याएर मान्छेहरूले चाहिँ समाजलाई दूषित बनाउनेहरू पनि छन्। सामाजिक नियमहरू भनेर थुपारेर तपाईँको चाहिँ विकृति विसङ्गतिहरू भित्राउने पनि गरेका छन्, नगरेका छैन। त्यस्ता विकृति र विसङ्गतिलाई त मान्नु पर्दैन, होइन। अब सामाजिक नियम पनि सबैलाई चाहिँ समान व्यवहार गर्ने, काखा पाखा नगर्ने, होइन। चाहिँ तपाईँको चाहिँ अब नाता कुता, होइन, यस्तो हिसाबले चाहिँ व्यवहार नगरिकन सबैलाई समान व्यवहार गर्ने, सबैको सद्भाव गर्ने, सबैलाई चाहिँ साथ सहयोग लिने, सबैको दुःख सुखमा साथ दिने आदि इत्यादि यो सामाजिक रूपमा विभिन्न हुन्छ नि त। जस्तै तपाईँको चाहिँ विवाह बन्धनकै कुरामा यस्तो यस्तो यो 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 होइन, आफन्तहरूसँग विवाह नगर्ने, अरूहरूसँग विवाह गर्ने जस्ता नियमहरू समाजमा बसिसकेपछि त्यस्तो नियमहरू नीतिहरू हुन्छ क्या, हैन। अब जस्तै कहिलेकाहीँ अब जानेका बुझेका गुण भएका ज्ञान भएका व्यक्तिहरू होलान्, त्यस्ता व्यक्तिहरूलाई चाहिँ सही ठाउँमा राखेर समाजलाई उत्थान गर्नुपर्छ भन्ने एउटा नियम नीतिहरू बनेको हुन्छ कि तपाईँको चाहिँ, हैन। सबैलाई चाहिँ स्थान दिनुपर्ने त्यस्तो हुन्छ। अनि समाजमा हामी बसिसकेपछि समाजमा चाहिँ विभिन्न तरिकाले आवश्यकता अनुसार त्यहाँ नीति नियमहरू बन्दै जान्छ, बन्छन् पनि, हैन। त्यस्तो सामाजिक नियम नीतिहरूलाई पनि जानेर बुझेर, हैन, हामीले जीवनयापन गर्न सकियो भने तपाईँको जीवन सुखमय नै हुन्छ, शान्तिमय नै हुन्छ। अब सामाजिक नीति नियमहरूलाई जानिएन बुझिएन भने तपाईँको गाह्रो हुन्छ कि समाजमा बस्दाखेरि चाहिँ सबै मान्छेहरूले पालना गरेको नीति नियम तिमी म त पालना गर्दैन, जा म मान्दै मान्दैन भनेर हिँड्यो बस्यो भने पनि त्यो अलिकति त्यो समाजमा बस्दाखेरि चाहिँ अलिकति गाह्रै हुन्छ। सामाजिक नियमहरू भनेर छुट्टै पनि हुन्छ। तर समाजको लागि दुर्गन्धित बनाउने, दूषित बनाउने, विकृत र विसङ्गति भित्राउने त्यस्ता नियम नीतिहरूलाई त पालन गर्नुपर्छ भन्ने नै छैन। सामाजिक नियम नीति भनेको समाजलाई उत्थान गर्ने, हैन, समाजलाई विकास गर्ने, सामाजिक एकता कायम गर्ने, हैन, अनि समाजमा सुख चैन प्रतिष्ठित गर्ने त्यस्ता नियम नीतिहरू भनेको त्यस्तो हुन्छ कि समाजमा चलिरहेको हुन्छ कि नीति नियमहरू चलिरहेको हुन्छ। अब हाम्रो समाजमा त कस्तो छ तपाईँको, मर्दाखेरि जन्मिँदाखेरि, मर्दाखेरि तपाईँको मलामी जाने, हैन, अब मसानमा तपाईँको चाहिँ यो गुठीहरू हुन्छन्, यस्ता विभिन्न नियमहरू हुन्छन् नि त तपाईँको चाहिँ, हैन। कसै कसैको त तपाईँको दिवाली, हैन, देप्चा भनेर तपाईँको त्यस्तोहरू जाने, हैन, त्यस्तो पनि हुन्छन्। अब त्यो दिवाली त अब धेरै छैन अहिले चाहिँ, तर गुठीहरू छन्, हैन। मान्छे मऱ्यो भने के गर्ने समाजमा, त्यस्तो चलन हुन्छ नि त, हैन। जसलाई चाहिँ अब दाह संस्कार गर्नु पर्यो, अग्नि संस्कार गर्नु पर्यो, त्यस्तो नियम नीतिहरू चाहिँ समाजमा जुन चलेको हुन्छ त्यो अनुसार चाहिँ गर्नु। विवाह बन्धनमा, हैन, बाँध्ने जस्तै जन्मिँदाखेरि पनि अब समाजको एउटा नियम हुन्छ, नीति हुन्छ, हैन। जन्मिँदाखेरि के गर्ने, हैन, एउटा संस्कार क्या, यो संस्कार भनेकै सामाजिक नियम नीति जस्तै हो तपाईँको चाहिँ। जन्मिँदाखेरि के गर्ने, अब ठुलो हुँदै गएपछि के गर्ने, अब युवा भएपछि बिहा गरिदिने, हैन, बिहा गरिदिँदाखेरि पनि कसरी बिहा गर्नुपर्छ, हैन। अब आफ्नै जातको बिहा, आफ्नै जातको भन्दाखेरि पनि आफ्नै जातको त बिहा गर्ने होला, हैन, समाजमा त्यस्तो नियम नीति त होला, तर आफ्नै परिवार बिहा नगर्ने, हैन, यस्तो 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 हुन्छ समाजमा, ए होइन भनेर त्यस्तो चाहिँ यो सामाजिक यो नीति नियमहरू हुन्छन्। अनि बिहा बन्धन गरिसकेपछि तपाईँको चाहिँ अब विभिन्न चाहिँ अब संस्कारहरू हुन्छन्। तपाईँको चाहिँ वृद्ध वृद्धा भइसकेपछि अब बिस्तारै तपाईँको चाहिँ मृत्यु हुँदाखेरिको संस्कारसम्म, जन्मदेखि लिएर मरणसम्मको जुन समाजमा हामी बसिसकेपछि जुन संस्कारहरू छन् त्यसलाई चाहिँ जुन नियम नीतिहरू बनाएको हुन्छ त्यो नियम नीतिहरूलाई पनि हामीले जान्नुपर्छ, बुझ्नुपर्छ। जानेर बुझेर हामी अगाडि बढ्यो भने जीवन सहज हुन्छ, सरल हुन्छ, हैन। त्यस्तो हुन्छ। यो समाजमा त्यत्तिकै उत्पन्न भइरहेको हुन्छ त्यस्ता विभिन्न नियमहरू चाहिँ। त्यो चाहिँ समय परिस्थिति, हैन, ले त्यस्तो नियम नीतिहरू सामाजिक नियम नीतिहरू बन्दै गइरहेको हुन्छ। कहिलेकाहीँ परिवर्तन पनि भएर गएको पनि हुन्छ। त्यस्ता नियम नीतिहरू छन् तपाईँको समाजमा बसिसकेपछि, है। यो चाहिँ सामाजिक नीति नियमलाई पनि हामीले जान्नुपर्छ, बुझ्नुपर्छ। समाजमा बसिसकेपछि सामाजिक नियम नीतिलाई पालना गर्नुपर्छ, धारणा गर्नुपर्छ, अनि हाम्रो जीवन चाहिँ सहज सरल हुन्छ। अब तपाईँ पनि कहिलेकाहीँ कुन समाजमा बस्न जानुहुन्छ, तपाईँ कहिलेकाहीँ कुन समाजमा बस्न जानुहुन्छ, अनि त्यो समाजभित्र चाहिँ आफ्नै किसिमको नियम नीतिहरू चलिरहेको हुन्छ क्या। त्यस्तै हिसाबले बस्न सकियो, जान्न सकियो भने जीवन सहज हुन्छ, सरल हुन्छ। र अर्को चाहिँ नीति नियम छ। अर्को नीति नियम भनेको चाहिँ के हो त भन्दाखेरि समय परिस्थिति अनुसार र आवश्यकता अनुसार हामी आफैले बनाउने नीति नियमहरू, जस्तै यो राष्ट्रको नीति नियमहरू हामी बनाउँछौँ नि त, यो राष्ट्र, यो देश भनेर छुट्टै छुट्टै नियमहरू हुन्छ तपाईँको। यो देश उत्थानको लागि, विकासको लागि, उन्नतिको लागि, समृद्धिको लागि समग्र सबैलाई समेटेर यो राष्ट्र उत्थानको लागि एउटा नीति बनाउँछ, नियम बनाउँछ, जसलाई विधान भन्छ, संविधान भन्छ। अब हामी तपाईँ सबै चाहिँ यो राष्ट्र नेपालमा बसेका छौँ होइन। हाम्रो नेपालको राष्ट्रको एउटा छुट्टै संविधान हुन्छ, अरू देशको छुट्टै संविधान होला, उनीहरूको छुट्टै निति नियम होला। उनीहरू आफ्नै त्यो देशमा बस्ने जनताहरूले आवश्यकता अनुसार, परिस्थिति अनुसार होइन, समय अनुसार होइन, तपाईँको चाहिँ नीति नियमहरू बनाउँछ के बेला बखतमा। जस्तै हाम्रो नेपालमा पनि संविधानहरू बन्छ नि त, बेला बखतमा बन्छ होइन। अब त्यही अनुसार चाहिँ तपाईँको देशमा बनिएका जति पनि नीति नियमहरू छन् नि, त्यसलाई चाहिँ कस्तो नीति नियम भनिन्छ त भन्दाखेरि चाहिँ देश परदेश नीति नियम पनि हामीले पालना गर्नुपर्छ। जीवन हामीले जिउने हो भने त्यो नीति नियममा बसेर पनि हामीले जीवनयापन गर्नुपर्छ। देशको नीति नियम बनेको हुन्छ, प्रदेशको नीति नियम बनेको हुन्छ हैन। अब तपाईँ जुन देशमा बसिरहनु भएको छ त्यो देशको नीति नियमलाई तपाईँले जानेर बुझेर तपाईँले जीवनयापन गर्नुभयो भने तपाईँको जीवनमा सुख र शान्ति प्राप्त हुन्छ। अब जुन देशमा तपाईँ बसिरहनु भएको छ त्यही देशको नीति नियमलाई तपाईँ पालना गर्नुहुन्न, धारणा गर्नुहुन्न भने त तपाईँले दुःख त पाउँछ। किन भन्दाखेरि त्यो देश त त्यो नीति नियमले चल्ने हो नि त हैन। हाम्रो देशमा पनि अब विधान छ, संविधान छ हैन। अनि त्यो संविधान अनुसार हामी त चल्नु पर्यो। यो देशको नागरिक हो भने यो देशको हामी चाहिँ अब एउटा चाहिँ नागरिकको हैसियतले जुन पालना गर्नुपर्ने नीति नियमलाई त हामीले पालना गर्नु पर्यो नि त, परेन? अब यही देशको नीति नियमलाई यही देशको जनताले पालना नगरे कि विदेशको मान्छेले पालना गर्छ त? गर्दैन नि, होइन र? त्यसैले देश परदेशका नीति नियमहरू पनि हुन्छन् यो संसारमा। हौ, त्यो देश परदेशको नीति नियमहरूलाई जानेर बुझेर हामीले जीवनयापन गर्नुभयो भने तपाईँको जीवनमा सुख र शान्ति हुन्छ। अब तपाईँ विदेशमा जानुभयो र यो संसारमा, अब तपाईँ विदेशमा जानुभयो र अब तपाईँ ल इन्डिया होइन, China, Japan, America, England, Germany, France होइन, जहाँसुकै जानुहोस् तपाईँ, चाहे युरोपमा जानुहोस्, चाहे अमेरिकामा जानुहोस्, चाहे अस्ट्रेलियामा जानुहोस्, तपाईँ एसियामा आउनुहोस् या अब जुनसुकै देशहरू छन् नि संसारमा होइन, त्यहाँको देश प्रदेश अनुसार उनीहरूको देश अनुसारको भेष भने जस्तो उनीहरूको देश अनुसारको नीति र नियमहरू हुन्छन्, लागू गरिरहेका हुन्छन्। उनीहरूले चाहिँ आफूलाई आवश्यकता अनुसार, परिस्थिति अनुसार, समय अनुसार उनीहरूले नीति नियमहरू चाहिँ परिवर्तन गर्न सक्छ। यदि तपाईँ परदेश जानुभयो भने पनि त्यो परदेश जुन देश परदेशमा तपाईँ जानुभएको हुन्छ त्यही परदेशको अनुसारको नीति नियमलाई तपाईँले पालना गरेर धारणा गरेर जीवनयापन गर्नुपर्छ। ल हेर्नुहोस् है, नगरी सुख छैन तपाईँको चाहिँ। यो संसारमा जन्म लिइसकेपछि त त्यो पालना गर्नै पर्छ। होइन म त नेपालको मान्छे, कहाँ यो चाहिँ जापानमा आएर म जापानको नियम नीति पालन गर्छु र, म त नेपाली, नेपालकै कानुन मान्छु, नेपालकै नीति नियममा पालना गर्छु भनेर भएन नि त। त्यो परदेशमा गइसकेपछि कि त तपाईँ परदेशमा जानै भएन, नेपालमै बस्ने हो भने नेपालकै नियम नीतिलाई मात्रै पालन गर्ने हो, नेपालमै बस्नु पर्यो। होइन तपाईँ परदेश जानुभयो भने चाहिँ त्यो परदेशको त्यो नीति नियमलाई पनि तपाईँले पालना गर्नै पर्छ। त्यसैले यो संसारमा अर्को पाँचौँ नियम नीति नियम भनेको देश परदेश नीति नियम भन्ने हुन्छ क्या। देश परदेश नीति नियम भन्ने हुन्छ। हो, यो देश परदेश नीति नियम यो ठाउँ गाउँ नाउँ अनुसारको यो नीति नियम हो कि यो चाहिँ हैन। अब नेपालको छुट्टै नीति नियम, संविधान छुट्टै छ, इन्डिया भारतको छुट्टै नियम नीतिहरू छन्, चाइनाको छुट्टै होला छ पनि हैन, अमेरिकाको छुट्टै छ, अब जापानको छुट्टै होला, अब तपाईँको चाहिँ जर्मनी, अब युरोप कन्ट्रीहरू कति छन् हैन, फ्रान्सहरूदेखि लिएर यो के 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 छन् नि हैन।
अब रसियादेखि लिएर विभिन्न तपाईँको क्यानाडादेखि लिएर विभिन्न देशहरू हुन्छन् त, ठुल्ठुला देशहरू पनि छन्, उनीहरूको पनि छुट्टै नियमहरू छ, छुट्टै नीतिहरू छन्। अब त्यो अनुसारको तपाईँले जीवनमा नीति नियमलाई अनुसरण गर्नुभयो भने त्यो परदेशको जीवनयापन पनि तपाईँलाई सहज हुन्छ। अब होइन भने त अब नीति नियम नै तपाईँले पालना गर्नु भएन भने त तपाईँले दुःख भोग्ने त्यो त स्वभाव भइहाल्छ, स्वभाव भइहाल्छ। त्यसैले भगवान बुद्धको शिक्षाले पनि हामीलाई यो सिकाइरहेको छ कि देश प्रदेश नीति नियमलाई पनि पालना गर, धारणा गर। त्यो देश प्रदेश नीति नियमलाई पनि जानेर बुझेर जीवनयापन गर। जुन देश जुन प्रदेशमा पाइला टेक्छौ त्यो देश र त्यो प्रदेशको नीति नियमलाई अनुसरण गर। त्यसो गर्यो भने तपाईँको जीवन सहज बन्छ, नत्र जटिल बन्छ, झन्झन जटिल बन्दै जान्छ तपाईँको चाहिँ। हो, यो भगवान बुद्धको शिक्षा छ। भगवान बुद्धको शिक्षाले यो सिकाउँछ। त्यसैले आज तपाईँहरूलाई चाहिँ यसो एकचोटि यो नीति नियमको बारेमा अलिकति जानकारीमूलक देशना गरौँ कि भनेर। एउटा सबभन्दा ठुलो कर्मको नीति नियम छ, दोस्रो प्रकृतिको नीति नियम छ, तेस्रो यो खण्डको नीति नियम छ, चौथो यो सामाजिक नीति नियम छ र पाँचौँ देश परदेशको नीति नियम छ। यो पाँचवटा नियमहरूलाई हामीले राम्रोसँग पालना गर्न सकियो भने हाम्रो जीवन धन्य बन्छ, सुखमय हुन्छ, शान्तिमय हुन्छ, जीवन सफल हुन्छ, सार्थक बन्छ, हैन, जीवन सार बन्छ भन्ने विषयलाई आज जानकारीको रूपमा तपाईहरूलाई देशना गरे। कस्तो लाग्यो कमेन्ट गर्नुहोला, हैन, सेयर गर्नुहोला, अरूलाई पनि सुनाउनु होला। हे, नीति र नियम भनेको जीवनमा त धेरै नै महत्त्वपूर्ण रहेछ बा। नीति नियम अनुसार जीवन त हामीले अगाडि बढाउनु पर्ने रहेछ। नीति नियम बिना त जीवन अगाडि बढायो भने त तपाईँको चाहिँ यो हावा, त्यो के भन्छ, लताइबाट छुट्टिएको चङ्गालाई हावाले जता उडायो त्यति पुगेको जस्तो हुन्छ। नीति छैन, नियम छैन। अब भगवान बुद्धले सम्म त तपाईँको बुद्ध शासन चिरस्थायीको लागि नीति नियम बनाउनु भयो, जसलाई हामी विनय भन्छौँ, हैन। अब त्यसभित्र तपाईँको चाहिँ विभिन्न नियमहरू पालन गर्नु पनि आफ्नो आफ्नो छुट्टै छुट्टै अर्कै छुट्टै नियमहरू पनि होला। जस्तै भिक्षुहरूको छुट्टै नियम छ, उनीहरूको नीति नियमहरू छ, विधि विधानहरू छन्, हैन, तपाईँको चाहिँ विनयहरू छन्। अब भिक्षु भइसकेपछि पनि आफ्नो समाजको त्यो पनि जुन नीति नियमहरू पालन गर्दैन म भनेर चाहिँ धिप्पी कसेर बस्ने हो भने त उसले त कर्मको विपाक त भोग्नै पर्छ, हैन। त्यसको चाहिँ त्यो नीति नियम पालन नगरेपछि उसलाई त सजाय त दिइहाल्छ नि, तपाईँको सजाय त पाउँछ त, तपाईँको चाहिँ पाउँदैन त। कर्मको नीति नियम नपानेपछि कर्मले सजाय देला, प्रकृतिको नीति नियम नमाने कर्म प्रकृतिले तपाईँलाई सजाय देला। यो खण्डको नीति नियमलाई तपाईँले मान्नु भएन भने यही खण्डले तपाईँलाई सजाय देला। सामाजिक नीति नियम मानेन भने तपाईँले समाजले तपाईँलाई सजाय देला, हैन र? अब देश प्रदेशको नीति नियम मानेन भने देश प्रदेशले तपाईँलाई सजाय दिन्छ, सजाय त पाउँछ तपाईँको। त्यो सजाय तपाईँको सुखदायक त कहाँ हुन्छ र, दुःखदायक नै हुन्छ नि, हैन। त्यसैले भगवान बुद्धले पनि के भन्नुभएको छ, विनयो नाम शासन आयो, हैन। यो बुद्ध शासन चिरस्थायी गर्ने केले गर्दो रहेछ त भन्दाखेरि नीति र नियमले, अनुशासनले, विधि विधानले र विनय धर्मले। अब विनय धर्म भनेर हामी शीलगुण धर्मलाई हामी भन्छौँ, हैन, समग्रमा। तर विनय भनेको त नीति नियम हो तपाईँको चाहिँ। यो नियम पालन गर्नुपर्छ भनेर चाहिँ नीति नियमहरू छन्, हैन। अब त्यो नीति नियम त पालन गर्नु पर्यो नि त। नीति नियम बिनाको त्यो समाज, परिवार, राष्ट्र, हैन, चल्छ त? एक दिन त उसले सजाय त भोग्नै पर्छ नि त। त्यसैले हामी पनि जीवन प्राप्त गरेका छौँ, यो राष्ट्रमा, यो समाजमा, यो पञ्चस्कन्ध धारण गरेका छौँ, यो प्रकृतिको काखमा हामी जन्म लिएका छौँ, यो धरती भनेकै प्रकृति भइहाल्यो, होइन। र हामीले आफ्नो कर्म बोकेर आएका छौँ भने यो सबैको नियमहरू हामीले पालना गर्नुपर्छ जिन्दगीमा।
अनि मात्रै हाम्रो जीवन सहज बन्छ, सरल बन्छ भन्दै आजको देशना चाहिँ मैले यहीँ टुङ्ग्याएँ है त। तपाईहरुले पनि यो नीति नियमलाई चाहिँ अलिकति गम्भीर रूपले लिनुहोला, यसलाई उल्लङ्घन नगर्नुहोला। त्यो उल्लङ्घन गरियो भने यद्यपि तपाईले देश प्रदेशको निति नियम पालन नगरिकन तपाईले धोका दिइरहनु भएको छ भने पनि, समाजलाई धोका दिइरहेको छ भने पनि, यो खण्डलाई धोका दिइरहेको छ भने पनि, प्रकृतिलाई धोका दिइरहेको छ भने पनि तपाईले कर्मलाई चाहिँ धोका दिन सक्नुहुन्न क्या। तपाईको कर्मलाई त तपाईलाई च्याप्प समाइहाल्छ, तपाईको चाहिँ कर्मलाई तपाईलाई च्याप्प समाइहाल्छ। तपाईको कर्मलाई धोका दिन सक्ने संसारमा कोही पनि छैन। कसैले सजाय दिएनन् भने पनि तपाईलाई कर्मले दिन्छ। सारालाई छले तापनि तपाईको कर्मलाई तपाईले छल्न सक्नुहुन्न नि। त्यस्तो बलवान हुन्छ क्या कर्म चाहिँ। ल त उपासक उपासिकाहरू, आजको लागि यति नै। भवतु सब मङ्गलं। र आजको यो पुण्यको आनुभावले है अब श्रद्धेय गुरुवर ज्ञानपण्डित महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपन्ता भ्युङ्स लगायत र सम्पूर्ण गुरुजनहरूमा र फेसबुक लाइभमा नियमित रूपमा देशना श्रवण गर्दै आइरहनुभएका हाम्रा श्रद्धालु उपासक उपासिकाहरूमा र बेला बखतमा भए पनि तपाईको चाहिँ धर्मदेशना सुन्दै हैन ज्ञान पाइरहनुभएका हैन ज्ञानको खोजीमा हुनुभएका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूबाट हरूलाई पनि हैन सबैलाई यो पुण्यको आनुभावले हित मङ्गल कल्याण जे होस् भन्ने स्वाशिष पनि व्यक्त गर्न चाहन्छु। भने यहाँ चाहिँ केही उपासक उपासिकाहरूको साधु अनुमोदन गर्नु बाँकी छ जस्तो छ, एउटा चाहिँ गरिहालौँ। सावित्री डङ्गोल हाम्रो उपासिका पनि हुनुहुन्छ, त्रिपोदी विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य पनि हुनुहुन्छ हैन। आज उहाँको जन्मदिन परेको रहेछ। जन्मदिनको उपलक्ष्यमा उहाँको नाममा सुस्वास्थ्य दीर्घायु मङ्गल कामना गरेर परित्राण पाठ गरी स्वाशिष प्रदानको लागि भनेर रु 2000 श्रद्धा दान पनि व्यक्त गरी पठाउनु भएको छ। जन्मदिन पर्नुहुने सावित्री डङ्गोल उपासिकाको लागि यो पुण्यको आनुभावले जीवनमा मङ्गल होस्, कल्याण होस्, सुस्वास्थ्य लाभ होस्, दीर्घायु होस्, रोग शोक भय अन्तराय विघ्न बाधा दिनदशा रहित भएर जीवनमा यो पाँचवटा नियमहरूलाई सही तरिकाले धारणा पालना गर्दै जीवन सुखमय शान्तिमय बनाउन सकोस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु। भवतु सर्व मङ्गलं। र अन्तमा अब पुण्यानुमोदन गरौँ र केही उपासक उपासिकाहरूको यहाँ चाहिँ अनुमोदन गर्नुपर्ने फेरि छुट्ला भनेर आजको लागि यति नै गरौँ है त। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु साधु साधु। भवतु सर्व मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद।